यो हो भोजपुर जिल्लाको गैरीगाउँ, अति नै सुन्दर ठाउँ छ है। गैरीगाउँ भनेको चाहिँ यो पहिले देउराली गाविसमा पर्थ्यो भने अहिले चाहिँ सडानन्द नगरपालिकामा पर्छ, यो भोजपुर जिल्लामा पर्छ। योभन्दा अगाडि मैले भोजपुर जिल्लाको त्यही गैरीगाउँ स्कुल पनि मैले अपलोड गरेर देखाइसकेको छु। म शेरखिमले राई। यसरी नै देश विदेशका विभिन्न ठाउँहरूलाई चाहिँ देश विदेशमै बस्ने दाजुभाइ दिदीबहिनीहरूले चाहिँ हेर्न सक्नुहोस् भन्ने उद्देश्यले चाहिँ मैले हमेसा मेरो च्यानलमा चाहिँ फरक फरक ठाउँको फरक फरक दृश्यहरू चाहिँ अपलोड गरेर देखाइरहेको हुन्छु। आशा छ यो भिडियो पनि मन पराइदिनु हुनेछ। म चाहिँ घरदेखि अलिकति माथितिर हाम्रो बागढुङ्गा भन्ने चोक छ, त्यहाँ आएर चाहिँ यसो हेरेको गैरी गाउँमा। यो चाहिँ हाम्रो छिमेकी गाउँ हो है। अनि म सानोमा एक दुई पटक चाहिँ गएको थिएँ यो ठाउँमा, अनि त्यस पछाडि धेरै पटक चाहिँ म गएको छुइनँ। त्यहाँको साथीभाइहरूसँग चाहिँ म स्कुल पनि पढेको गैरी गाउँको। अनि टेकबहादुर त्यो सुरुमा देखाएको घर चाहिँ टेकबहादुर काकाको ए बडाको घर जस्तो लाग्छ है। म एकपटक गएको थिएँ कमला दिदीहरूको सुभाषहरूको घर। यो चाहिँ माथितिर हाम्रो कृष्णमोहन सरको घर जस्तो लाग्छ है। म एक्चुअल त्यो ठाउँमा त्यति घुमेको छुइनँ, तर एकदम नजिकै हाम्रो चाहिँ नजिकैको गाउँ हो है। हाम्रो चाहिँ सुनखानी राई गाउँ भन्छ भने यो चाहिँ गैरी गाउँ भन्छ। अति सुन्दर ठाउँ, हावापानीको दृष्टिकोणले पनि यो अलिकति माथितिर अलिकति डाँडा छ, त्यही भएर यो पनि डाँडा त डाँडै पर्छ। यो ठाउँ पनि अलिकति छ, तर अलिकति गहिरा त्यो स्कुल भवन भएको छेउमा चाहिँ अलिकति गहिरा परेको हुनाले चाहिँ गैरी गाउँ भनेको होला है। सुरुमा चाहिँ अति रमाइलो ठाउँ छ। यहाँबाट यो गैरी गाउँबाट सिधै तल जाने हो भने, हेर्ने हो भने तल एक्लै बेसी निपाने पर्दो रहेछ। म अस्ति नै एउटा एक्लै बेसीको 95 वर्षको हाम्रो फुपाको चाहिँ भिडियो बनाएर चाहिँ अपलोड गरेको थिएँ। अनि त्यतिखेर देखेको यो सिधै कहाँ पर्छ भनेर सोद्धाखेरि चाहिँ यो गैरी गाउँ हो भनेर, अनि घरबाट चाहिँ मैले यो पनि त्यो क्यामेराबाट चाहिँ यो भिडियो अपलोड गरेको। अनि देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ यो भिडियो हेर्नु होला। हाम्रो गैरी गाउँ भनेको चाहिँ अति सुन्दर ठाउँ हो। यहाँ चाहिँ धेरै धेरै विद्वान व्यक्तिहरू जन्मिनु भएको, अनि त्यस पछाडि राजनीतिक व्यक्तिहरू पनि जन्मिनु भएको, हाम्रो ज्ञानेन्द्र कार्की मन्त्रीज्यू दाजुहरू पनि यही ठाउँबाट चाहिँ चुनाव लडेर पनि जित्नुभयो। अनि त्यस पछाडि यो ठाउँमा चाहिँ उहाँले चाहिँ धेरै विकास गरिदिनु भयो, बिजुली ल्याइदिनु भयो। राजनीतिक सुरुवात चाहिँ यहाँ हाम्रो ढोकलबहादुर बडा हुनुहुन्थ्यो। उहाँले चाहिँ धेरै वर्ष प्रधान पञ्च खाएर चाहिँ गाउँ विकासको धेरै सुधारहरू गर्नुभयो। त्यतिखेर बाटो बनाइदिनुहुन्थ्यो, खानेपानीको व्यवस्था तल कुकुर भुकासम्म लगिदिनुहुन्थ्यो। अनि यो चाहिँ तलको दृश्य है, यो फ्याक्रेको दृश्य हो, गैरी गाउँसँगै जोडिएको ओहोरतिर अलिकति तलतिर यो चाहिँ फ्याक्रेको कसको घर हो एक्चुअल मलाई पनि थाहा भएन है, तर मैले चाहिँ क्यामेराबाट हेर्दैछु। हाम्रो गाउँठाउँलाई पनि देखाउनु पर्छ भनेर म पछि पछि सबै ठाउँहरूमा सबै जिल्लाहरूमा गएर भिडियोहरू बनाएर चाहिँ तपाईँहरूलाई पछि पछि देखाउनेछु। मेरो युट्युब च्यानल र फेसबुक पेज दुवैमा मार्फतबाट चाहिँ भिडियोहरू हमेसा देखाउने कोसिस गरिरहेको छु। पारी चाहिँ यो खमारेहरू पर्छ, गोया खमारे, यो अलिक पछि म भिडियो बनाएर देखाउनेछु। यो चाहिँ फ्याक्रेको दृश्य हो। गैरी गाउँ पनि देखाएँ, फ्याक्रे पनि देखाएँ। भिडियो कस्तो लाग्यो? टाँकी फुलेको छ, घर चिटिक्क परेको छ है। गाउँघरको याद आउँछ नै। पहाड छोडेर धेरैजनाहरू चाहिँ मधेसतिर गइसक्नु भएको छ, तर पनि उहाँहरूको आँखामा सपनामा हरेक पल चाहिँ पहाडै याद आउँछ। तपाईँ हामी जहाँसुकै बसे पनि, जुनसुकै देशमा जुनसुकै ठाउँमा बसे पनि गाउँघरको याद पक्कै नै आउँछ। प्राय बाटोमा होस् या कहीँ पनि मान्छेहरू एक आपसमा चाहिँ चिनियान गर्दै जाँदाखेरि हजुरको घर कहाँ हो भन्दाखेरि फल्ना ठाउँ यहाँ बस्छु, तर हाम्रो पहाड घर चाहिँ फल्ना ठाउँ हो भनेर पहाडतिरको यादहरू चाहिँ उहाँहरूले सुनाउनुहुन्छ। यो चाहिँ अरुण नदीको दृश्य हो। अरुण नदीको अलिकति परतिरबाट चाहिँ मैले भिडियो लिएर आएको छु। यो मुनि चाहिँ अर्चालेहरू देखाउँदैछु, अर्चाले अनि त्यस पछाडि माथि घर। तपाईँ हामी।
चाहिँ हाम्रो फुलमाया बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रो मैले मेरो अनुरोधमा चाहिँ गीतहरू गाइदिनु भयो। योभन्दा अगाडि मैले धेरै भिडियोहरू अपलोड गरेको छु। अलिक समय मिलेपछि पछि अरू भिडियोहरू अपलोड गर्नेछु। यो चाहिँ देखिने खाँदबारी हो। हस् त, भिडियो कस्तो लाग्यो? आशा छ मन पराइदिनु हुनेछ। लाइक कमेन्ट सेयर गरिदिनु होला। फेरि आगामी भिडियोहरूमा चाहिँ यस्तै यस्तै दृश्यहरू लिएर आउनेछु। आफ्नो ख्याल राख्नुहोला, स्वस्थ रहनुहोला, हेल्दी रहनुहोला, सुखी रहनुहोला भन्ने आशा गर्दै यो भिडियो आजको अन्तिम चरणमा छु। Thank you, wish you all the best.